त्यही जाति छ। पाइला सार्न गाह्रो हो, मन यो झनै करुण। पाइला सार्न गाह्रो हो, मन यो झनै करुण। साँघुरो बाटो अप्ठ्यारो, चर्को घाम पनि हो साँघुरो बाटो अप्ठ्यारो, चर्को घाम पनि हो। भारीलाई थाम्ने चौतारी, हिँड्नलाई सघाउने येशू हुन्। भारीलाई थाम्ने चौतारी, हिँड्नलाई सघाउने येशू हुन्। मनको ज्वाला हटाई शीतलता दिने येशू हुन्। मनको पीडा हटाई शीतलता दिने येशू हुन्। चौतारीको छायामा शीतलताले डाक्दैछ। चौतारीको छायामा शीतलताले डाक्दैछ। तिम्रो र मेरो भारीलाई बिसाउन त्यही जाति छ। हो कि नै? भारीलाई बिसाउन येशूका जाति छ। उसको आगो कम छैन, दाउरा नै चाहिन्छ। फुसको आगो कम छैन, दाउरा नै चाहिन्छ। पापबाट हामी सबैलाई येशूमा मुक्ति छ। पापबाट हामी सबैलाई येशूमा मुक्ति छ। छ कि छैन मुक्ति येशूमा? शरीर केवल दुई दिनको, सधैँ रहने त आत्मा हो। शरीर केवल दुई दिनको, सधैँ रहने त आत्मा हो। त्यही आत्मालाई बचाउन धरतीमा येशू आउनुभयो। त्यही आत्मालाई बचाउन क्रुसमा येशू मर्नुभयो। चौतारीको छायामा शीतलताले डाक्दैछ। चौतारीको छायामा शीतलताले डाक्दैछ। तिम्रो र मेरो भारीलाई बिसाउन त्यही जाति छ। तिम्रो र मेरो भारीलाई बिसाउन त्यही जाति छ। तिम्रो र मेरो भारीलाई बिसाउन त्यही जाति छ। तिम्रो र मेरो भारीलाई बिसाउन येशूका जाति छ। Thank you very much.
क्षितिज भाइलाई धेरै धेरै धन्यवाद। अब हामी अन्तिम धन्यवादको।
समाज र उहाँको टिम र हाम्रो पासाङ तामाङ, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद।
छेक्न खोजे। रोमी शासकले रोक्न खोजे, यहुदी जातिले छेक्न खोजे, नसके रोक्न, नसके छेक्न, नसके रोक्न, नसके छेक्न, फैलिनु पर्थ्यो, फैलिँदै आयो प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम। रोकिँदैन नदीको छेकेर छेकिँदैन। फुलेर फुलिँदैन। यस्तै छ, यस्तै नै हो, यस्तै छ, यस्तै नै हो। प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम। खोल्नुपर्छ आवाजहरू, तोड्नुपर्छ बन्धनहरू। भेटीको झोलाहरूलाई याद गरिदिनुहोस्। हजुरको अगाडि त्यो रातो झोला भेटीको झोला हो। खोल्नुपर्छ आवाजहरू, तोड्नुपर्छ बन्धनहरू। भइसक्यो बेला नडराउने
हामी अब स्तुति प्रशंसामा हामी प्रवेश गर्न लागेका छौँ। हामीले धेरै भजन कोरसहरू गाइसकेका छौँ अनि एक प्रकारले अब घाम पनि चर्किँदै चर्को हुँदै गइसकेको छ। हामी एकदमै टाइम नलिकन हामी अगाडि बढ्नेछौँ। बाइबलको केही खण्डमा पढ्नेछु। मत्ती 28:5 र 6 ले भन्दछ, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। त्यसै गरिकन पहिलो कोरिन्थी 15:3 र 4 ले पनि भन्छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। आमेन। यूहन्ना 11:25 र 26 ले भन्छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। आखिरीमा भन्छ, के तिमी यो विश्वास गर्छौ? के हामी यो विश्वास गर्छौँ? पुनरुत्थान र जीवन भएको येशू नै हुनुहुन्छ भन्ने कुरामा के हामी विश्वास गर्छौँ? आज हामीले यहाँ आमेन भनेको कुरा सारा नेपालका नेपालीहरूले सुन्नु पर्नेछ। के हामी पुनरुत्थान र जीवन भएको येशूमा विश्वास गर्छौँ? आमेन, हालेलुया। आउनुहोस्, हामीले जानिरहेको कोरसहरूलाई गाएर हामी प्रशंसा दिनेछौँ। हामी त्यो कोरस गाउनेछौँ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उनी बौरी उठेका छन्। आमेन। अनि यसको बिचमा हामीले गाउँदै गर्दाखेरि ताली पनि बजाउनु पर्छ। 1 2 3 1 2 3 1, 1 2 3 1 2 3 1, यो टाइम मिलाएर हामी गाउनेछौँ है त। हामी स्वतन्त्र हुँदै नाच्दै हातहरू हल्लाउँदै गाउनेछौँ। उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ। फेरि भनौँ, उत्सव बन्दिएको कसैले नदिने आनन्द दिनुभयो, भेटी लिएर आउँदछौँ उत्सवको स्मृतिमा। आऊ हामी उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाउँदै उत्सव मनाउँदै राजालाई। आऊ हामी उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाउँदै, उत्सव मनाउँदै राजालाई। उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव। ताली बजाउनुहोस्। उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको। उनी बौरी उठेका छन्। उनी बौरी उठेका छन्, चर्को स्वरमा घोषणा गर्नेछौँ। उठेका छन्, राज्य गर्छन् सदा सर्वदा। उनी बौरी उठेका छन्, आऊ हामी उत्सव मनाऊ पुनरुत्थान हाम्रो प्रभुको। आमेन, हालेलुया। उनी बौरी उठेका छन्। त्यसै गरिकन हामी अर्को कोरसलाई गाउनेछौँ, येशू माथि उचालिएको देख्न चाहन्छौँ यो देशमा। सबैले यो सत्य जानेको उनी हुन् बाटो। आमेन। हाम्रो प्रभु बौरी उठ्नुभएको प्रभु हुनुहुन्छ। येशू माथि उचालिएको देख्न चाहन्छौँ यो देशमा। सबैले यो सत्य जानेको उनी हुन् बाटो स्वर्ग। येशू माथि उचालिएको देख्न चाहन्छौँ यो देशमा। सबैले यो सत्य जानेको उनी हुन् बाटो स्वर्गको। चाहन्छौँ येशू
मृत्यु विजयमा निलिएको छ। येशू जीवित भई उठ्नु भएको छ। ए पाप, तेरो शक्ति कहाँ? ए पाप, तेरो खिल कहाँ? ए नरकुण्ड, तेरो विजय कहाँ? हाम्रो येशूले जित्नु भएको छ। आमेन। हाम्रो येशूले जित्नु भएको छ। येशूले शैतानलाई जित्नु भएको छ। येशूले नरकलाई जित्नु भएको छ। येशूले चिहानलाई जित्नु भएको छ। येशूले पाप र त्यसको शक्तिलाई जित्नु भएको छ। उनी विजय थुमालाई एउटै स्वरमा हामी हालेलुया गराउनेछौँ। Hallelujah, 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 hallelujah. अनि हाम्रो प्रभु फेरि पनि हामीहरूलाई लिनलाई आउँदै हुनुहुन्छ। उहाँ हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट फेरि आउनुहुनेछ। उनी जिउँदो प्रभुलाई हालेलुया, हालेलुया, हालेलुया। उनी प्रभुलाई हामी यस ठाउँमा हाम्रो जिउँदो प्रभु हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई हामीहरू एउटै स्वरमा हालेलुया गाउनेछौँ। हो, हालेलुया, हालेलुया। हो, अनि हामी यस ठाउँमा हाम्रो जिउँदो प्रभुलाई आदर गर्नेछौँ, किनकि हाम्रो प्रभु आराधनाको योग्य हुनुहुन्छ, हाम्रो आदरको योग्य हुनुहुन्छ हाम्रो जीवित प्रभु। उनी प्रभुलाई हालेलुया।
स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। हाम्रो येशूको नाउँलाई आराधना हामीहरू गरौँ, किनकि हाम्रो प्रभु आज क्रुसमा हुनुहुन्न, चिहानमा हुनुहुन्न। हाम्रो येशू बौरिएर सिंहासनमा पराक्रममा, शक्ति र महिमामा विराजमान हुनुहुन्छ। उनी प्रभुलाई हामीहरू उचालौँ, उनी प्रभुलाई आराधना गरौँ। येशू, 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 अर्को स्वरले येशू, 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 येशू। पवित्र अभिषेक। येशूको पुनरुत्थानले हामीहरूलाई जीवित परमेश्वरका छोराछोरीहरू बनाएको छ। हामी दास होइनौँ, हामी दामारा होइनौँ, हामी जीवित परमेश्वरका छोराछोरीहरू भएका छौँ। हालेलुया, हालेलुया। प्रभु येशू मरेकाहरूबाट जीवित हुनुभएको कारणले गर्दा आज हाम्रो जीवनको आशा छ, हाम्रो निम्ति भविष्य छ, अन्धकारमा पनि हाम्रो निम्ति ज्योति छ, हाम्रा पापहरूको क्षमा छ, हाम्रो जीवन अर्थपूर्ण छ, मृत्युपछि अनन्त जीवन छ। हालेलुया। प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएको कारणले उनी ईश्वरले आफ्नो पुत्रलाई तपाईँ र म जस्तो मान्छेलाई बचाउनलाई दिनुभयो। उनी येशू पुनरुत्थान हुनुभएको कारणले उनी येशूलाई हामीहरू प्रशंसा हामीहरू दिउँ। ईश्वरले आफ्नो पुत्रलाई
यहाँ अगाडि नबसिदिनुहोस् न, त्यहाँ क्यामेरा खिच्दैछ कि।
ईश्वरले आफ्नो पुत्रलाई हालेलुया, हालेलुया, प्रभु, हालेलुया, हालेलुया, महिमा, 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 प्रभुलाई। हालेलुया, तपाईँ जीवित प्रभु येशू ख्रीष्टको पाउदानमा हामीहरू आराधना चढाउँछौँ। येशू तपाईँ जिउँदो प्रभुलाई हामीहरूको हृदयको भक्ति चढाउँछौँ। हाम्रो बीचमा तपाईँ उचालिनु भएको छ, हाम्रो बीचमा तपाईँ उच्च उचालिनु भएको छ। तपाईँ जीवित येशूको नाउँलाई हामीहरूको उच्चमा उच्चमा हामीहरू महिमा आराधना चढाउँछौँ। धन्यवाद, हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना हामीहरू माग्दछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन। आमेन।
काठमाडौँबाट आउनुभएका जो जतिजना हुनुहुन्छ, कृपया तपाईँ अगाडि आइदिनुहोस्। हामी बेलुन उडाउनेछौँ र बेलुन उडाएर हामी प्रभुको महिमा गर्नेछौँ। हाम्रो प्रभु बौरी उठ्नु भएको छ, हाम्रो प्रभु जीवित हुनुभएको छ। र त्यसैको लागि अब हामी सबैजनाले ताली बजाउँदै, सबैजनाले ताली बजाउँदै हालेलुया भन्नेछौँ। हालेलुया, हालेलुया। हामी सबैजनाले हालेलुया भनौँ। यो हामी सबैले ताली बजाउँ। हालेलुया। यो अलिकति वेट बढी भएको छ, मेरो विचारमा अलिकति वेट बढी भएको छ, अलिकति वेट बढी भएको छ। र हामी सबैजनाले अझै पनि हामी परमेश्वरलाई महिमा दिनेछौँ। हाम्रो प्रभु जीवित हुनुभएको छ। हालेलुया। हाम्रो प्रभु जीवित हुनुभएको छ। हामी सबैले हातहरू हलाउँ, हातहरू हलाउँ, प्रभुलाई महिमा दिउँ, प्रभुलाई महिमा दिउँ। अब हामी बेलुन उडाउनेछौँ र हामी सबैले ताली बजाउँ। हालेलुया। यो अग्लै बढी भएको छ, यो वेट बढी भएको छ, बेलुन कम्ती भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिउँ, हामी ताली बजाउँ। त्यसको समातेर त्यसको वेट घटाउनको लागि अनुरोध गर्न चाहन्छु। त्यो अलि आधी काटिदिनुहोस्।
सबैको लागि आफ्नो पुत्र दिएको, म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, त्यागेको
हाम्रा क्वायरका भाइ बहिनीहरूलाई हामी ताली बजाएर धन्यवाद दिउँ।
दुईजना पास्टर पनि, दुई चारजना पास्टर पनि पुगेन।
र यता साइडमा बसेका हाम्रा प्रभुका जनहरू यो अगाडिपट्टि ल्याउनको निम्ति म हात
फेरि एकचोटि ताली अझै जोड जोडमा। एकमात्र ईश्वर, एकमात्र ईश्वर, राष्ट्रहरूमाथि एकमात्र परमेश्वर।